ओइ केटी, आच्छा चिनेन मलाई? डोल्पाबाट के फेसबुकमा कुरा भएको थियो नि हाम्रो,
ए तिमी नै हो मलाई भेट्न बोलाएको?
चिन्यौ? आउनुपर्छ यहाँ, यहाँ बस न यहाँ पनेटी मारेर।
अनि के तिम्रो नाम त फेसबुकमा गाउँले केटा म होइन र?
गाउँले केटा म, टिपिकली गाउँले केटा म। अनि तिम्रो चाहिँ त्यो सिरानी करुवा के थियो त्यो?
जसले पनि त्यही भन्छ, शिवानी हो के?
ए सिगानी,
शिवानी कुँवर।
सिगानी, मैले नि त्यही सोचिरहेँ के रहेछ नाम, कस्तो अचम्मको नाम भनेको सिरानी कुँवर। अनि के तिमी त फेसबुकमा भन्दा कति राम्री देखेको आज।
तिमी पनि फेसमा भन्दा झन् ह्यान्डसम रहेछौ।
थाहा छ तिमीलाई, मैले गाउँमा हुँदा तिनवटा केटी पत्ताको,
अनि यति ह्यान्डसम छौ त पट्टिहाल्छ नि।
अनि तिमीसँग गरेर चारवटा। तर मैले तिनवटालाई त छोडिदिइसकेँ, अब तिमी बाहेक अरू कोही बनाउन्न क्या है। अनि सुन न, कस्तो मुटु ढुकढुक भएको के अरे,
भन न।
म त्यत्रो टाढाबाट आएको, बुझेछौ नि मेरो कुरा। अनि बिहे गरौँ न।
बिहे?
अँ
अँ भइहाल्छ नि।
गर्ने, बिहे गर्नुपर्छ है।
अँ
अनि सुन न, अनि के बिहे गरेपछि के हामी के हनीमुन मनाउन के त्यो सेरे दाईको होटेल जाने है।
को फेरि सेरे दाइ भनेको?
त्यो हाम्रो घरको त्यो तल बस्छ के, ठुलो होटेल छ त्यो दाइले ओइ बिहा गरिस् भने यहाँ आइज है भनेको थियो के। अनि तिमी र म जानुपर्छ है।
भइहाल्छ नि। अनि सुन न, म एउटा कुरा भन्छु है।
कस्तो अहिले आएर तिमीले मलाई यस्तो कुरा नगर है, बिहा चाहिँ गर्दिनँ भन्न पाउनु फेरि।
होइन होइन, बिहे त म तिमीसँगै गर्छु, तर त्योभन्दा पहिला के यो छ नि तिम्रो ड्रेसअप, यो चेन्ज गरौँ है।
किन?
मेरो साथीहरूले मलाई देखाउनु पर्छ नि त मेरो बोयफ्रेन्ड भनेर। अनि तिमी यस्तो ह्यान्डसम छौ, अनि यो दौरा सुरुवालले तिमीलाई सुहाएन कि, त्यही भएर त्यहाँ मेरो साथीको दोकान छ पर, हामी त्यहाँ गएर नयाँ कपडा किनौँ ल।
अच्छा महँगो हुन्न फेरि यहाँ सहरतिर त।
मेरो साथीको दोकान हो कि, म भनिहाल्छु नि।
ए ल ल ल।
ल जाउँ हिँड।
ए मेरो झोला, धन्दै झोला छोडेको सबै सम्पत्ति यहीँ थियो। यही दोकान हो।
अँ यही दोकान हो। दाइ।
ए नमस्कार है, हजुरलाई के चाहियो होला?
दाइ नमस्ते, म डोल्पाबाट आएको दाइ।
नमस्ते भाइ। ए नमस्ते भाइ, हेर ल
मलाई त मानै परेन के।
भाइ, यहाँ जस्तो अरू ठाउँमा मिलाएर पाइँदै पाइन्न भाइ, यहाँ एकदमै राम्रो कपडा पाइन्छ भाइ। हेर न हेर, अरू पनि छ हेर, चित्त बुझ्ने छ तिमीलाई, हेर ल भाइ, आऊ ल, हेर्न आऊ ल। ए यहाँ हेर त, यो निकालिदिन्छ है, यो हेर त।
यो त भयो भयो भयो।
होइन भाइ, एकचोटि हेर न, तिमीलाई एकचोटि लाउ न, एकचोटि कस्तो देखिन्छ हेर ल, हेर त यो ज्याकेट हेर त ल, यस्तो जाडोमा यो ज्याकेट। अनि पख, अरू पनि निकाल्छु पख है। यो पाइन्ट हेर।
अच्छा त्यो त केटीले लाउने जस्तो छ।
होइन होइन, यो केटीको होइन भाइ, यो केटाको हो यो। ल ल,
अनि यस्तो नि केटाले लाउँछ।
यो लाएर आऊ है।
ल ल ल दाइ ल।
हजुर दाइ, मलाई कस्तो देखेछ?
ओहो मेरो भाइ हिरो देखेछ तिमीलाई। ल अरू नि हेर्दै गर न।
अच्छा दाइ, यहाँको केटी कहाँ गयो?
ओहो यहाँको केटी भनेको भाइ, यहाँको केटी त एउटा केटासँग बुलेट बाइकमा च्याप्प अङ्गल मारेर गई।
दाइ।
हजुर।
म त डोल्पाबाट आएको नि।
अब के हान्नु त मैले?
बिहा गर्ने भनेर आएको, गई।
बिचरा बाबु, अब के गर्छौ? कपडाको पैसा तिर अनि उतै डोल्पातिर केटीलाई बिहा गर बाबु, यतातिर केटीहरूको भर गर्नुहुन्न भाइ।
हुन्छ, कति भयो दाइ? मिलाइदिनु है यस्तो।
अब तिमी यस्तो प्रब्लममा परिरहेछौ। यी ल धेरै होइन, यी 6000 दिए हुन्छ तिमीले। यी ल।
कस्तो केटी रहेछ, हरामी रहेछ दाइ। ल दाइ, पर्स नै छैन त मेरो। कहाँ गयो?
यहाँको पर्स भनेको बल्ल कुरा बुझेँ मैले। त्यो केटीले अघि ख्यास्याङ खुसुङ गर्दै थिए यहाँ, त्यही पर्स झिक्नलाई रहेछ बाबु। अब तिम्रो पैसा नि गयो, तिमीलाई फसाइ त्यो केटीले। कस्तो केटीसँग सङ्गत गर्न पुगेछौ बाबु तिमी, गयौ अब तिम्रो जिन्दगी बाबु।
बेबी, आज कमाइ कति भयो त नि?
म हेर्छु। 5 रुपियाँ भिखारी पो रहेछ त्यो त।
दाइ, त्यो जाबोले के लर के भएर मसँग यहाँ अर्कै छ। पर्खनु है। लौ न, हाम्रो गाउँतिर यस्तै यस्तै कुना काप्चा लुगाउने बानी, अलिक गना छ होला है।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न तिमीलाई भेट।